अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा। नमस्कार मित्रहरू, अक्षय श्री राजभक्ति योग परिवारको यस युट्युब च्यानलमा हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरू अत्यन्तै माग भइआएको, यहाँले धेरै नै चासो देखाउनु भएको र अति आवश्यक विषय आज हामी कुल देवता, कुल इष्ट, कुल रक्षक र कहिले पूजा गर्ने भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। गोत्र अर्थात् हाम्रा ऋषि, हाम्रा पुर्खा ऋषिले गरेको मानेको कुल देवता, कुलको इष्ट, कुल रक्षक को हुनुहुन्छ त्यस अनुसार कुल पूजा गर्नाले मात्रै वास्तविक कुल पूजाको लाभ पाउन सक्छौँ। त्यसैले गर्दाखेरि यो वेदमा उल्लेख गरिए अनुसार जो कुल पूजाको विधि, कुल देवताको पहिचान हामीले यहाँहरू सामु गराउन गइरहेका छौँ। अक्षय श्री महाराजज्यूले अध्ययन गरेर ऋग्वेदको शाखा नम्बर 458 र अथर्ववेदको शाखा नम्बर 1183 को अध्ययनबाट ऋषि वंशावली बनाइएको छ र ऋषि वंशावली जो ऋषि परम्पराको आधारमा वंशावली जुन तोकिएको छ त्यसमा चाहिँ कुल देवता, कुलको इष्ट, कुल रक्षक छुट्याइएको छ जुन गोत्र अनुसार छ र त्यसैको आधारमा चाहिँ महाराजले हामीलाई जानकारी गराउनु भएको र हामी यहाँहरू सामु उल्लेख गर्न गइरहेका छौँ। यहाँ हामीलाई उपलब्ध 30 जना ऋषिहरू अर्थात् गोत्र अनुसारको ऋषि गोत्र उहाँहरूको ले मान्नुभएको कुल देवता, कुल इष्ट र कुल रक्षक अनि त्यो पूजा गर्ने तिथिको विषयमा जानकारी गराउन गइरहेका छौँ। गोत्रको पत्ता नलागेमा, यदि निश्चित नभएमा चाहिँ कश्यप ऋषि जो सम्पूर्ण ऋषिहरूको प्रतिनिधित्व गर्दै पिता कश्यप ऋषिज्यूले आफूले जिम्मा लिने जिम्मेवारी लिनुभएको हुनाले गोत्र थाहा नहुनेले कश्यप गोत्रको पूजा विधि अनुसार कुल देवता, कुल इष्ट र कुल रक्षकको पूजा गर्न सक्नुहुन्छ। कश्यप ऋषिको कुल देवता हुनुहुन्छ बाराही, बाराहीमाई र कुलको इष्ट हुनुहुन्छ महादेव, कुलको रक्षक हुनुहुन्छ बजरङ्गबली, वीर हनुमान र पूजा गर्ने समय रहेको छ आषाढ र मङ्सिरको दुईटा महिनामा रहेको छ। दुईटै महिना गर्नु आवश्यक छ। शुक्ल पूर्णिमाको दिन कुल पूजाको तिथि रहेको छ। भारद्वाज गोत्रको कुल देवता श्री कृष्ण हुनुहुन्छ, कुल इष्ट श्री शङ्कर हुनुहुन्छ र भीम हुनुहुन्छ र कृष्ण अष्टमीको दिन कुल पूजाको तिथि रहेको छ। आत्रेय गोत्रको कुल देवता मधुसूदन हुनुहुन्छ, कुलको इष्ट नीलकण्ठेश्वर हुनुहुन्छ र कुलको रक्षक हनुमानजी हुनुहुन्छ। श्रीकृष्ण अष्टमी कुल पूजा गर्ने तिथि रहेको छ। कौटिन्य गोत्रको कुल देवता नीलकण्ठेश्वर हुनुहुन्छ र मुक्तिनाथ भगवान इष्टदेव हुनुहुन्छ र भैरव चाहिँ कुल रक्षक हुनुहुन्छ। श्रावण कृष्ण पञ्चमीको दिन चाहिँ कुल पूजाको दिन रहेको छ। धनञ्जय गोत्र, धनञ्जय गोत्रका कुलको देवता हुनुहुन्छ कालिका र कुलको इष्ट हुनुहुन्छ हरिहर भगवान र बाघ भैरव कुलको रक्षक हुनुहुन्छ र चैत्र शुक्ल अष्टमी कुल पूजाको समय रहेको छ। घृतकौशिक गोत्रको नरसिंह भगवान कुलदेवता हुनुहुन्छ, कुलको इष्ट महादेव हुनुहुन्छ, कुलको रक्षक हनुमान हुनुहुन्छ र फागुन शुक्र पूर्णिमा अर्थात् फागु पूर्णिमामा चाहिँ यो घृतकौशिक गोत्रको कुल पूजाको समय तिथि रहेको छ। व्यास गोत्रका व्यक्तिहरूले कुल पूजाको रूपमा श्रीकृष्ण भगवानलाई कुलदेवताको रूपमा मान्नुपर्ने हुन्छ र कुलको इष्टको रूपमा श्री शङ्कर भगवान हुनुहुन्छ भने कुलको रक्षकको रूपमा अर्जुन हुनुहुन्छ। कृष्ण अष्टमीमा पूजा गर्ने तिथि रहेको छ कुल पूजा कृष्ण अष्टमीमा। अत्रि गोत्रको कुलदेवता दुर्गा हुनुहुन्छ, कुलको इष्ट हरिहर हुनुहुन्छ र कुलको रक्षक कालिका देवी हुनुहुन्छ र दुर्गा नवमी अर्थात् दशैंको नवमीमा चाहिँ कुल पूजा गर्नुपर्ने हुन्छ। पाराशर ऋषिको पाराशर गोत्र, पाराशर ऋषिले मान्नुभएको गौरी शङ्कर कुल देवताको रूपमा हुनुहुन्छ र कुल इष्टको रूपमा श्री विष्णुलाई मान्नुभएको छ भने काल भैरव कुल रक्षकको रूपमा रहनुभएका छन् र अक्षय तृतीयामा चाहिँ कुल देवताको पूजा, कुल पूजा गर्नुपर्दछ। कपिल गोत्रको व्यक्तिहरूले नरनारायण भगवानको कुल देवताको रूपमा पूजा गर्नुपर्ने हुन्छ र कुलको इष्ट पशुपतिनाथ हुनुहुन्छ र कुलको रक्षक हनुमान हुनुहुन्छ। पौष शुक्ल चतुर्थीको दिन चाहिँ कुल पूजाको मिति तिथि रहेको छ। निरञ्जन गोत्रको कुल देवता महादेव हुनुहुन्छ, कुल इष्ट श्री विष्णु हुनुहुन्छ र कुल रक्षक नन्दी भृङ्गी हुनुहुन्छ, काल भैरव पनि हुनुहुन्छ, दुवै हुनुहुन्छ र शिवरात्रिमा पूजा हुने गर्दछ कुल पूजा। अच्युत गोत्रको कुल देवता श्रीकृष्ण हुनुहुन्छ, कुलको इष्ट गौरीशङ्कर हुनुहुन्छ र कुलको रक्षक गरुडराज र श्वेत अश्व हुनुहुन्छ र कृष्ण अष्टमीमा र रामनवमीमा चाहिँ कुल पूजा हुन्छ। गर्ग गोत्रको लागि श्रीकृष्ण भगवान नै कुल देवता हुनुहुन्छ, दुर्गा माता कुलको इष्ट हुनुहुन्छ, भीम कुलको रक्षक हुनुहुन्छ। कृष्ण अष्टमी कुल पूजा गर्ने तिथि रहेको छ। वत्स गोत्रको लागि कालिका कुल देवता हुनुहुन्छ, हरिहर कुलको इष्ट हुनुहुन्छ र कुलको रक्षक बाघ भैरव हुनुहुन्छ। चैत्र शुक्ल अष्टमीको दिन चाहिँ कुल पूजा गर्नुपर्ने हुन्छ। कौशिक गोत्र र विश्वामित्र गोत्रको श्रीराम भगवान कुलदेवता हुनुहुन्छ, कुलको इष्ट श्री शङ्कर हुनुहुन्छ र हनुमानजी कुलको रक्षक हुनुहुन्छ। रामनवमी जो चैते दशैं त्यस दिन चाहिँ कुल पूजा गर्नुपर्ने हुन्छ। माण्डवी गोत्रको लागि कुलदेवता दुर्गा हुनुहुन्छ, कुल इष्ट राधा हुनुहुन्छ र चण्डिका कुल रक्षक हुनुहुन्छ। दुर्गा नवमी अर्थात् दशैंमा चाहिँ दशैंको नवमीको दिन चाहिँ कुल पूजा गर्नुपर्ने हुन्छ। वशिष्ठ गोत्रको लागि हनुमानजी कुलदेवता हुनुहुन्छ, श्री राम र सीता कुलको इष्ट हुनुहुन्छ, सीताराम र भैरव कुल रक्षक हुनुहुन्छ। हनुमान जन्म उत्सवको दिन नै कुल पूजा गर्नुपर्ने हुन्छ। मौद्गल्य गोत्रका लागि कुल देवता कालिका हुनुहुन्छ र हरिहर कुलको इष्ट हुनुहुन्छ अनि कुलको रक्षक भैरव हुनुहुन्छ र माघ शुक्ल अष्टमीको दिन कुल पूजा गर्नुपर्ने हुन्छ। कौशल गोत्रको कुल देवता श्री विष्णु हुनुहुन्छ र कुलको इष्ट शिव हुनुहुन्छ र कुलको रक्षक हनुमानजी हुनुहुन्छ। हरिबोधनीको एकादशीको दिन चाहिँ कुल पूजाको तिथि रहेको छ। अङ्गिरस गोत्रका व्यक्तिहरूले कुल देवताको रूपमा दुर्गा, कुलको इष्टको रूपमा हरिहर र कुलको रक्षकको रूपमा कालिकालाई पुज्नुपर्ने हुन्छ। दुर्गा नवमी अर्थात् दशैंको नवमीको दिन चाहिँ कुल पूजाको तिथि रहेको छ। गौतम गोत्रका कुल देवता हुनुहुन्छ रामचन्द्र भगवान अनि कुलको इष्ट हुनुहुन्छ शङ्कर, शत्रुघ्न कुलको रक्षक हुनुहुन्छ र हनुमानजी पनि हुनुहुन्छ। दुवैलाई रक्षकको रूपमा पूजा गर्नुपर्ने हुन्छ र रामनवमी चैत्र दशैंमा नै रामचन्द्र भगवान कुल देवताको पूजा गर्नुपर्ने हुन्छ। जमदग्नि गोत्रका व्यक्तिहरूले महाकाली कुल देवताको रूपमा महाकाली र कुलको इष्टको रूपमा हरिहर र कुलको रक्षकको रूपमा भैरव र कुल पूजा गर्ने तिथि आश्विन शुक्ल अष्टमी रहेको छ। शाण्डिल्य गोत्रको कुलदेवी सरस्वती हुनुहुन्छ र कुलको इष्ट हरिहर हुनुहुन्छ र कुलको रक्षक कालभैरव हुनुहुन्छ। कुल पूजा चाहिँ श्री पञ्चमी अर्थात् सरस्वती पूजाको दिन रहेको छ। कात्यायन गोत्रको लागि कात्यायनी देवी कुलदेवी हुनुहुन्छ र हरिहर कुलको इष्ट हुनुहुन्छ र कुलको रक्षक बाघ भैरव हुनुहुन्छ र आश्विन शुक्ल षष्ठी तिथि चाहिँ कुल पूजा गर्ने तिथि रहेको छ। अगस्त्य ऋषिका सन्तान अगस्त्य गोत्रका व्यक्तिहरूले रामचन्द्र भगवानलाई कुलको देवताको रूपमा र गौरीशङ्कर भगवानलाई कुलको इष्टको रूपमा र हनुमानजीलाई कुल रक्षकको रूपमा पूजा गर्नुपर्ने हुन्छ। कुल पूजाको तिथि चाहिँ विवाह पञ्चमी मङ्सिरमा पर्ने गर्दछ। उपमन्यु गोत्रको कुल देवता हुनुहुन्छ श्रीकृष्ण, कुलको इष्ट हुनुहुन्छ गौरीशङ्कर र कुलको रक्षक हुनुहुन्छ भीम। कुल पूजाको तिथि रहेको छ। कुल पूजा गर्नुपर्ने कृष्ण अष्टमी। भागर्व तथा भागीरथी ऋषिका सन्तान भागीरथी गोत्र र भागर्व गोत्रको श्री ब्रह्मदेव कुलको कुलदेवता हुनुहुन्छ। कुलको इष्ट शङ्कर हुनुहुन्छ। कुलको रक्षक श्री विष्णु हुनुहुन्छ र आषाढ शुक्ल पूर्णिमा चाहिँ कुल पूजाको तिथि रहेको छ। विश्वामित्र तथा कौशिक गोत्रका व्यक्तिहरूको लागि हनुमानजीलाई कुलदेवताको रूपमा पूजा गर्नुपर्ने हुन्छ र श्रीराम कुलको इष्ट हुनुहुन्छ, सुग्रीव कुलको रक्षक हुनुहुन्छ। चैत्र शुक्ल पूर्णिमा हनुमान जन्मोत्सवको दिन चाहिँ कुल पूजा गर्नुपर्ने हुन्छ। भृगु गोत्रको लागि सिद्धिविनायक कुल देवताको रूपमा रहनु भएको छ र कुल इष्टको रूपमा इन्द्रदेव रहनु भएको छ र नन्दी कुलको रक्षक हुनुभएको छ। र यसमा भाद्र शुक्ल चतुर्थीको दिन चाहिँ गणेश चतुर्थी अर्थात् गणेश चौथीको दिन चाहिँ कुल पूजाको तिथि रहेको छ।
राजपूत गोत्रको कुलदेवी कालिका हुनुहुन्छ र कुलको इष्ट हरिहर हुनुहुन्छ र कुलको रक्षक भैरव हुनुहुन्छ। कुल पूजाको तिथि रहेको छ आषाढ शुक्ल अष्टमीको दिन।
ऋग्वेद र अथर्ववेदमा दिएको सार निचोड अनुसार ऋषि वंशावली बनेको र त्यस अनुसारको कुलको कुल देवता, कुल इष्ट, कुल रक्षक छुट्याएको र कुलको पूजा तिथि छुट्याएको यो अत्यन्तै महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै अब बाँकी रहेका कुल कसैको दुविधा छ भने कश्यप ऋषिको अर्थात् कश्यप गोत्रको अनुसार चाहिँ पूजा गर्दा उहाँले कश्यप ऋषिले यसको जिम्मेवारी लिनुभएको हुनाले तपाईँहरूले आफ्नो कुल अर्थात् गोत्र थाहा नभएको अवस्थामा त्यसरी आफ्नो कुलको देवताको पूजा गर्न सक्नुहुनेछ। यसबाट तपाईँलाई पूर्ण रूपमा लाभ मिल्नेछ। तर यहाँ समाजमा फैलिएको आजभन्दा 3500-3500 वर्षभन्दा अगाडिदेखि फैलिएको एउटा कुल देवताको नाममा विभिन्न किसिमका वीर मसान नेगेटिभ तत्त्वहरूलाई, वायु पिशाचहरूलाई शरीरमा उतारेर म कुल देवता हुँ भन्दै बकाउँदै र तामसिक विधिबाट पूजा गर्ने विधिहरूलाई हटाउँदै छुटाउँदै पूर्ण रूपमा आफ्नो ऋषि परम्परा अनुसार आफ्नो पुर्खालाई विश्वास गरेर मानेर अबदेखि हामीले ढुक्कसँग अक्षय श्री महाराजद्वारा प्रदान गरिएको यस विधि र कुल देवता, कुल इष्ट र त्यो तिथिमा पूजा गर्नुभएमा पूर्ण रूपमा यहाँले कुल पूजाबाट लाभ पाउन सक्नुहुनेछ। र अक्षय श्री महाराज धीराजद्वारा दिनुभएको कुल पूजा विधिहरू क्रमशः यहाँहरूको माग अनुसार, कमेन्ट अनुसार हामी पस्किँदै जानेछौँ। यो हामीले कुल देवता, कुल इष्ट, कुल रक्षक र कुलको पूजा गर्ने तिथि चाहिँ हामी छुट्याइदियौँ। यहाँहरूले आफ्नो निरन्तर कमेन्ट, मेसेन्जर, फोन नम्बर, फोनबाट आफ्नो मागहरू, आफ्नो गुनासोहरू निरन्तर राख्नुहोला। हाम्रो समयको अभाव, जनशक्तिको अभाव र साधन स्रोतको पनि अभाव, हामीलाई प्रशस्त सामग्रीहरू पनि अभाव भएको कारणले गर्दाखेरि हामीसँग आइसकेको ज्ञानहरू, हामीले पाइसकेको कुराहरू, विषयहरू पनि यहाँहरू सामु ल्याउनलाई हामी ढिला भएकोमा क्षमा चाहन्छौँ र हजुरको साथ सहयोगले नै यसलाई तीव्रता साथ अगाडि बढाउन र यस्ता लुकेका, लुप्त भएका रहस्यमय कुराहरू ध्यान साधना विधिबाट अध्ययन गरेर प्राप्त गर्नुभएको ज्ञानहरू तपाईँहरू सामु पुर्याउन हामी पनि आतुर छौँ र हजुरहरूको लाइक, कमेन्ट, सेयर र साथ, समर्थन, सहयोग जुन रूपमा जहाँबाट हुनुहुन्छ गरिरहनु भएको छ। यस कारणले हामी तीव्र रूपमा अगाडि बढ्ने क्रममा छौँ। यहाँहरूको साथ सहयोगको लागि धेरै धन्यवाद र परमात्माले यहाँलाई निरन्तर साथ, सहयोग र सहभागिताको लागि कृपा होस् भन्ने हाम्रो एउटा प्रार्थनासहित आजको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।